प्रतिनिधि सभाको निर्वाचन आउन 22 दिन बाँकी छ। मतदाताहरूलाई रिझाउन उम्मेद्वारहरू लागि परेका छन्। चुनावको माहौल तात्दै गएको छ। यसै सन्दर्भमा कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी माहौल तातेको छ। क्षेत्र नम्बर 2 मा दलको तर्फबाट 17 र स्वतन्त्र 11 गरी 28 उम्मेद्वार बनेका छन्। तर यो क्षेत्रमा पूर्व मन्त्री आचार्य र पूर्व मन्त्री गुप्ता बीच हुने भिडान्त यस पटक फेरि रोचक हुने मतदाताहरूले बताएका छन्। यद्यपि यी दुवैलाई एमालेका दीर्घनारायण पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका विक्रम सिंह थापाले कडा टक्कर दिइरहनु भएको छ। गुप्ता पाँचौं जितको खोजीमा रहनु भएको छ भने आचार्य ह्याट्रिक गर्ने दाउमा रहनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 2 मा फेरि पूर्व मन्त्री सुरेन्द्र राज आचार्य र पूर्व मन्त्री ब्रिजेश कुमार गुप्ता तेस्रो पटक आम्ने सामने हुनुभएको छ। आचार्य काङ्ग्रेसको तर्फबाट र गुप्ता यस पटक नेपाली कम्युनिस्ट पार्टीबाट चुनावमा होमिनु भएको छ। दुवैबीच यो क्षेत्रमा प्रतिनिधि सभामा तेस्रो भिडन्त हो। एक पटक आचार्य र एक पटक गुप्ता विजयी हुनुभएको थियो। आचार्य दुई पटक प्रतिनिधि सभा सदस्य र गुप्ता लगातार 4 पटक जित्नु भएको थियो।